आकर्षक बाहिरी संरचना, द्वन्द्वकालका योद्धाहरूको सम्झनामा चारवटा स्तम्भ, बीचमा नेपालको भौगोलिक बनावट झल्किने नक्सा, अन्डरग्राउन्ड ग्यालरीमा गणतन्त्रको आगमनका क्रममा भएका घटना र यसको महत्त्वलाई झल्काउने तस्बिर सहितको संग्रहालय। नेपालको राजनैतिक परिवर्तनको इतिहासलाई समेत समेट्न खोजिएको छ गणतन्त्र पार्कमा।
अहिले कसैलाई पनि हामी नयाँ जेनेरेसनको मान्छेहरूलाई यो थाहा नहुन सक्छ। श्री टङ्कप्रसाद आचार्यज्यूले चाहिँ यहाँ हाम्रो पृष्ठभूमिमा भएको पाण्डुलिपि र त्यसको एउटा राम्रो लिपिमा हामीले राखेको छौँ। यो लिपिमा भनेको छ राणाहरू विरुद्ध त्यति बेला राष्ट्रिय प्रजा परिषदको गठन भइसकेपछि उहाँहरूले फर्स्ट पर्चाको रूपमा यो पर्चा निकाल्नु भएको।
नारायणहिटी संग्रहालय परिसरको 35 रोपनी जग्गामा बनेको पार्क 12औं गणतन्त्र दिवसको अवसर पारेर बुधबार उद्घाटन गरियो। भवन निर्माण विभाग अन्तर्गत निर्माण भएको पार्कमा सरकारले 45 करोड लगानी गरेको छ। निर्माण कम्पनी बिको स्काई बङ्गलामुखी जेबी कन्स्ट्रक्सनलाई निर्माण कम्पनी भने बिकोई स्काई बङ्गलामुखी जेबी कन्स्ट्रक्सन थियो। औपचारिक उद्घाटनपछि सञ्चालनको जिम्मा नारायणहिटी संग्रहालयले नै लिने भएको छ।
हामीले कार्यविधि बनाएका छौँ। अब सम्भवतः निर्णय हुनु अगाडि त अब कसरी भन्न सकिन्छ र, सम्भवतः एउटै परिसरमा भए हुनाले नारायणहिटी सङ्ग्रहालय मार्फतै सञ्चालन गर्न उपयुक्त हुन सक्छ या अरू मोडालिटी पनि हुन सक्छ। छिटै हामी त्यो कार्यविधि स्वीकृत गरेर सञ्चालनमा ल्याउँछौँ।
मुलुकमा गणतन्त्र स्थापनाको सम्झनामा गणतन्त्र पार्क निर्माण गर्ने निर्णय 2067को तत्कालीन सरकारले गरेको थियो, तर विविध प्राविधिक कारण देखाउँदै निर्माणमा 8 वर्ष गुज्रिएको थियो। यसरी लामो समय र ठूलो लगानीमा निर्माण सम्पन्न भएको गणतन्त्र पार्कले गणतन्त्रको महत्त्वलाई अझ झल्काउने त छ नै। त्यसका लागि सही सञ्चालन, सम्वर्धन अनि संरक्षणको उत्तिकै जरुरी छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ अस्मिता रिजाल, गणतन्त्र पार्क, काठमाडौँ।